योहो बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रघुजी पन्त। उहाँ नेकपा एमालेका उपाध्यक्ष हुनुहुन्छ, पूर्व मन्त्री, कुनै समयको होनहार एउटा पत्रकार पनि। आज म उहाँसँग विकसित नेपालको पछिल्लो राजनैतिक घटनाक्रम, हुन गइरहेको फागुन 21 गतेको संसदीय निर्वाचन, यही वरिपरि केन्द्रित रहेर कैयौँ अन्तर्राष्ट्रिय घटनासँग पनि जोडेर उहाँसँग विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा। अब म कहाँबाट प्रवेश गरेँ भने जुन परिवेशमा यो आगामी फागुन 21 मा चुनाव हुँदैछ, तपाईहरूलाई खास गरी नेकपा एमालेको नेतृत्वमा बनेको सरकार र नेपाली काङ्ग्रेसको अहम भूमिकासहित, अर्थात् त्यो ढङ्गले बनेको सरकार, नेकपा एमाले र नेपाली काङ्ग्रेस लगायतका दल मिलेर बनेको सरकार, त्यसलाई विस्थापित गरेर कतिपयले त्यो विद्रोह, जनविद्रोह भन्छ। यो चुनाव तपाईहरूका लागि अनुकूल वा प्रतिकूल के महसुस गरिरहनु भएको छ?
यो चुनाव अब अनुकूल त भन्न मिल्दैन, कति प्रतिकूल रह्यो त्यो परिणामले देखाउँछ। किन भन्दाखेरि ठिकै छ,
कतिपय मानिस चुनाव हुने विषयमा पनि संशय व्यक्त गर्छन्।
शङ्का गर्छन्, तर म के देख्छु भन्दाखेरि भदौ 23-24 को घटनापछि जे जति घटनाहरू भएर जे ढङ्गले राजनीति अगाडि बढ्यो त्यो संवैधानिक ट्र्याकमा छैन। अब मुलुकको राजनीतिलाई संवैधानिक ट्र्याकमा ल्याउने हो भने चुनाव मात्रै एउटा बाटो हो। त्यसैले फागुन 21 को चुनाव हुनुपर्छ। हामी जहाँ रहौँ, हामी जस्तो सुकै साइजमा रहौँ, हामी फर्स्ट बनौँ, हामी थर्ड बनौँ, सेकेन्ड बनौँ, होइन, हाम्रो अपेक्षा हामी फर्स्ट नै हुन्छौँ भन्ने छ। तर हामी जहाँ रहे पनि त्यो मुख्य कुरा होइन। मुख्य कुरा देश संवैधानिक लिगमा फर्किनुपर्छ र त्यो फर्किने भनेको निर्वाचन नै हो। त्यसैले निर्वाचन हुनुपर्छ।
यो के तपाईँलाई किन त्यस्तो अलिअलि त्यो शङ्का मानिसले गरेका छन् भन्नेमा तपाईँलाई पनि शङ्का लागेको छ?
होइन, कतिपय मान्छेले मसँग पनि भन्छन्, होइन, चुनाव हुँदैन भन्छन्, के हो भनेर त्यो एक प्रकारको हुन्छ नि मौखिक हल्ला चलाइएको छ। अब तर म त त्यस्तो देख्दिनँ, परिस्थिति देख्दिनँ, होइन। सबैको कुरा सुन्दा चुनाव बाहेक अब अहिलेलाई तत्काल अर्को विकल्प छैन कि चुनाव हो। 21 को चुनाव हुँदैन भने संसद पुनर्स्थापना हुनुपर्छ,
21मा चुनाव हुँदैन भने संसद त्यो कुन बाटोबाट?
भएन भने संसद पुनर्स्थापना हुनुपर्छ। त अदालतमा मुद्दा नै छ नि, 21को भोलिपल्ट पेशी तोक्या होइन। यद्यपि सर्वोच्च अदालतमा मुद्दा परिसकेपछि योभन्दा अगाडिका मुद्दा टुङ्गाएको नजिरहरू हेर्दा सर्वोच्च अदालतले टुङ्ग्याउनु पर्थ्यो मुद्दा, या पुनर्स्थापना गर्नु पर्थ्यो या पुनर्स्थापना गर्नु हुँदैन भन्नु पर्थ्यो। त्यो दुइटै काम सर्वोच्च अदालतले गरेन र सर्वोच्च अदालतले एक प्रकारले न्यायिक परीक्षणद्वारा मुलुकको राजनीतिलाई, मुलुकको परिस्थितिलाई निकास दिने र न्याय दिने काम गर्नु पर्थ्यो, गर्न सकेन भन्ने मेरो मूल्याङ्कन छ।
त्यो जेनजीको नाममा जुन विद्रोह भयो, जुन तहमा नोक्सान भयो, 77-78 जनाको ज्यान पनि गयो, खरबौँको क्षति पनि भयो। मतलब एक हिसाबले भन्यो भने खरानी भएको थियो। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, राष्ट्रपतिको कार्यालय, निवास, नेताहरूका निवास, पार्टी हेडक्वार्टरहरू, एज अ होल राज्यका प्रशासनिक अङ्ग प्रत्यङ्ग, यो परिवेश, यो परिस्थिति कसरी सिर्जना भयो? किनभने तपाईँ सरकारमा भएको नाताले मैले यो प्रश्न गरेँ।
मलाई त यो पक्ष थाहा भएन, तर म त त्यो दिन जुन दिन 23 गतेको दिन अन्तर्राष्ट्रिय शिक्षा दिवस थियो, साक्षरता दिवस थियो, म त सानो ठिमीमा त्यो साक्षरता दिवस सम्बन्धी कार्यक्रममा थिएँ। त्यसपछि स्थिति चर्किँदै गएपछि त्यहीँको त्यहीँ रोक्यो, साँझमा मात्रै त्यहाँबाट निस्किया हो। त्यसो डिटेल कुरा त मलाई थाहा भएन। तर म के भन्छु भन्दाखेरि मुलुकमा असामान्य स्थिति थिएन। म तपाईँलाई भन्छु अर्थतन्त्रको होइन स्थिति थिएन, 23 गतेभन्दा अगाडि थिएन।
मतलब असामान्य स्थिति थिएन।
23 गते घटना पनि सरकारको सुरक्षा संयन्त्रहरूको पनि कमजोरी रह्यो भन्ने म किन देख्छु भन्दाखेरि 23 गते जसले कार्यक्रम आयोजना गरे हो उनीहरूलाई सँग कुरा गर्दा हाम्रो शान्तिपूर्ण कार्यक्रम हो, हामी 1-1.5 घन्टा धरना बसेर माइतीघर मण्डलाबाट फर्किने हो, हामी 400-500 भन्दा बढी हुँदैनौँ होला भन्ने उहाँहरूलाई थियो। तर कार्यक्रम त उहाँहरू त फर्किनु भयो। जब त्यो सिंहदरबारतिर गएर जुलुसमा ढुङ्गा मुढा भएर गोलीसोली चल्न थाल्यो, त्यसपछि उहाँहरूले त वक्तव्य जारी गर्नुभयो, हाम्रो कार्यक्रम सकिसक्यो, जेनजीको कार्यक्रम त सकिसक्यो भनेर जेनजीले वक्तव्य जारी गरेको छ। 23 गते बेलुकासम्म उनीहरूको कुरा सुन्नुहोस्, यो हाम्रो इच्छा होइन, यो हामीले हाम्रो अर्गनाइज कार्यक्रम होइन है, यो ढुङ्गा मुढा जे जे ध्वंस भयो यो होइन हो। प्रश्न यो हो, त्यो कसले गरेको? जेनजीको मुभमेन्ट आयोजना गर्नेहरूले त त्यसबाट आफू हाम्रो यो प्रोग्राम होइन भनेर ब्याक भइसकेका थिए। भन्दाखेरिलाई सरकारलाई असफल पार्ने एउटा लामो योजना भइरहेको रहेछ, जुन कुरा सरकारले थाहा पाउन सकेन। सरकार चुक्यो, सरकारका सुरक्षा संयन्त्रहरू चुके भन्ने त्यहीँ देखिन्छ। अब कतिपय सुरक्षा संयन्त्रको त भूमिकालाई लिएर प्रश्न पनि उठ्या छ होइन।
सर, एउटा मैले सूचनालाई आधार बनाएर तपाईँलाई म प्रश्न उठाउनु गएँ, किनभने तपाईँ मन्त्री हुनुहुन्थ्यो, त्यस कारण मैले यो प्रश्न गर्न खोजेँ। 22 गते सुरक्षा परिषदको बैठक बसेको थियो, प्रधानमन्त्री स्वयं उपस्थित हुनुहुन्थ्यो र प्रधानमन्त्रीलाई एकजना सुरक्षा निकायको प्रमुखले, तत्कालीन सुरक्षा निकायको प्रमुखले मलाई नै भन्नुभएको, राष्ट्रिय अनुसन्धान विभागको तर्फबाट पनि प्रधानमन्त्रीलाई भनिएको थियो र अरू सुरक्षा निकायवालाले पनि, प्रहरीले पनि सालाखाला भनेको थियो, यो प्रतिकूल अवस्था छ है, अलि राम्रो सन्देश छैन, राम्रो सङ्केत छैन भनेर भनिएको थियो। तर प्रधानमन्त्रीले के भन्नुभयो भनेर सुनाउनेले सुनाए मलाई भने, मलाई नै सुनाएको, एकजना सुरक्षा निकायको प्रमुखले सुनाएको हुनाले तपाईँलाई यो सान्दर्भिक प्रश्न हुन सक्छ। होइन, त्यही चैत 15 को जस्तो जो तिनकुनेमा जो नवराज सुवेदी, दुर्गा प्रसाईहरूले गरे त्यही ढङ्गले अगाडि बढ्ने भनेको दबाएर जाने भन्ने प्रधानमन्त्रीले भने, सेना परिचालन गर्ने यावत कुरा त उहाँले कुनै सुन्दै सुन्नु भएन। फलत यस्तो घटना घट्यो। उहाँ जानकार हुनुहुन्थ्यो तर उहाँले त्यसलाई सामान्य रूपमा लिने कोसिस गर्नुभयो, अर्थात् फसिन्छ भन्ने उहाँलाई त्रास भयो, फलत यो स्थिति भयो।
मलाई यो विषय थाहा भएन तपाईँले भनेको, मैले पछि यस्ता प्रश्न होइन, यो अरूहरूले होइन।
प्रधानमन्त्रीलाई जानकारी थियो, टोटलमा थियो भने
प्रधानमन्त्रीलाई त के भन्दाखेरि म तपाईँलाई एउटा कुरा भन्छु, म सरकारमा गएको 2 महिनापछि मैले अब भेट हुन्छ नि, भेट भएपछि उहाँलाई दुईवटा कुरा आग्रह गरेको थिएँ। उहाँलाई एउटा कुरा के भन्नु भने सरकार पपुलर छैन होइन। म क्याबिनेटमा गएको 2 महिना जतिपछि मैले प्रधानमन्त्रीलाई आफ्नो प्राइम मिनिस्टरलाई आफूले लागेको कुरा त भन्ने कुरा हो, उहाँलाई मात्र भेटेर मैले भने सरकार पपुलर छैन भन्दाखेरि उहाँले के भन्नु भने ठिकै भन्नु तपाईँले, मन्त्रीहरूले डेलिभरी दिन सकिराखेको छैनन् भनेर भन्नुभयो।
ठिक,
अनि मैले भने कतिपय मन्त्रीको बारेमा कन्ट्रोभर्सी छ के छ भने त्यसो भने क्याबिनेट रिसफल गर्नुहोस्, यो त तपाईँको अधिकारको कुरा हो भन्दाखेरि काङ्ग्रेस मानिराखेको छैन भन्नु उहाँले। मैले पनि काङ्ग्रेस मानिरहेको छैन भने काङ्ग्रेसलाई छोडिदिउँ, तर एमालेको भए पनि रिसफल गर्नुहोस्, प्रधानमन्त्रीले डेलिभरी चाहनुहुन्छ, मुलुकलाई डेलिभरी दिनुपर्छ भन्ने मेसेज त जाओस् भनेर एउटा आग्रह त्यो गरेको थिएँ। अर्को आग्रह के गरेको थिएँ भन्दाखेरि मैले उहाँलाई चाहिँ अलि बोल्दाखेरि अलिकति विचार गरेर बोल्नु, कम बोल्नु, किनभने सरकारमा भएको नेताहरूले, सरकारमा भएका मानिसहरूले त गरेर देखाउने हो। त्यसैले तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीले बोलेको कुरा त पोलिसी लेभलको कुरा हुन्छ, त्यसैले अलिक कतिपय कुराहरूमा चाहिँ अलि नबोल्ने हो कि भन्दाखेरि उहाँले भन्नु तिमीहरू बोल्न सक्ने मान्छेहरू नबोल्ने, अनि मैले नबोलेर कसले बोल्छ भने मैले पनि ठिक छ
मतलब प्रतिवाद गर्ने कोही भएन भन्ने।
भन्ने मैले भने सबै कुराको प्रतिवाद डेमोक्रेसीमा गरेर हुँदैन, मैले उहाँलाई भनेको थिएँ। किन भन्दाखेरि हामी सत्तामा छौँ, सरकारमा छौँ, प्रधानमन्त्री हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, हामीले बोलेर होइन, हाम्रो कामले देखाउन सक्नुपर्छ। अब यो जुवारी खेल्दै हिँडेर त हुँदैन, हामीले त राम्रो काम गऱ्यौँ ताली खान्छौँ, नराम्रो काम गऱ्यौँ गाली खान्छौँ। त्यसैले हामीले गाली गऱ्यो भनेर कतिपय कुरा हामीले गर्न नसक्दा गाली खाइन्छ, कतिपय कुरा चाहिँ त्यत्तिकै पनि गाली गर्छन् सत्तामा बसेपछि। अब तपाईँ शिक्षा मन्त्री भएर हिँड्नु भएको छ, म एउटा कार्यक्रममा जाँदा बाटोको गयो त यस्तो छ के झन्डा हल्लाउँदा हिँड्या भनेर भन्ने एउटाले रिसाएर भयो। अब शिक्षा मन्त्रीको काम सडक बनाउने त होइन होला, तर सरकारमा बसेपछि त तपाईँले सहनु पऱ्यो नि भन्दाखेरि अब त्यो सहनशीलता त हामीले देखाउनुपर्छ। प्रधानमन्त्रीलाई भन्दाखेरि मैले यी कुराहरू भनेको थिएँ। अब हाम्रो अब उहाँको पनि अब आफ्नो स्वभाव छ, आफ्नो कन्फिडेन्स छ उहाँको, होइन भन्ने कुरा हो। मन्त्री भनेको प्रधानमन्त्रीको सहयोगी पनि हो, सल्लाहकार पनि हो नि त।
सर, अब तपाईँहरूको जुन अवस्था यसो देखिन्छ नि, तपाईँहरूको उपस्थिति विगतको संसदमा लार्जेस्ट पार्टी थियो, यस अर्थमा भनेको मैले समानुपातिको हिसाबले, सङ्ख्याको हिसाबले काङ्ग्रेस थियो, त्यो माओवादी लगायत अरूसँग मिलेर काङ्ग्रेसको ठुलो पार्टी भएको थियो संसदमा सङ्ख्याको हिसाबले, तर तपाईँहरूलाई त्यो तहको मत प्राप्त भएन। अहिले यस्तो खालको सरकार बन्यो, जसको योगदान नेपालको राजनीतिमा के थियो भन्ने बारे प्रश्न, अनि कुन धारा अन्तर्गत यो सरकार बन्यो त्यस उप प्रश्न, राष्ट्रपतिजीले भने मैले जुक्तिले बचाएँ भने, त अहिले जुन तपाईँहरू यस्तो ठाउँमा प्रवेश गर्नुभएको छ निर्णायक हैसियतबाट बाहिरिनुभयो, त यो परिस्थिति सिर्जना यसो हेर्दाखेरि यो सरकार चाहिँ कस्तो सरकार, तपाईँको मूल्याङ्कन चाहिँ सुनौ त।
म यो सरकारलाई अहिले धेरै टिप्पणी गरौँ भन्ने लाग्दैन, तर पनि उहिले उहिले पञ्चायतकालमा केही शब्दहरू प्रचलित थिए कि गैर संवैधानिक शक्ति केन्द्र, भूमिगत गिरोह भन्ने शब्द प्रचलित थियो नि, मिडियामा खुब चल्थ्यो।
भूमिगत गिरोह
तपाईँ पनि पत्रकार, मलाई त आफूले कोट गरेर लेखेकै कुराहरूको सब छ। म के भन्छु भने एक प्रकारले यो सरकार भूमिगत गिरोह र गैर संवैधानिक शक्ति केन्द्रहरूले बनाएको सरकार हो। नेसनल इन्टरनेसनल विभिन्न इन्ट्रेस्टले नेपालमा बलियो सरकार नहोस् भन्ने ढङ्गले बनाएको, त्यसमा हामी सरकारमा बस्नेहरूका नि कमजोरी रह्यो होला। म निश्चय पनि के भन्छु भन्दाखेरि हामीले अरूतिर मात्र औँला तेर्स्याएर पनि हुँदैन जीवरामजी। हामी सरकारमा बस्नेहरू, नेकपा एमालेका नेताहरू र नेपाली काङ्ग्रेसका नेताहरूले आफैतिर फर्केर पनि हेर्नुपर्छ, आफ्नो पुनर्मूल्याङ्कन गर्नुपर्छ। हामीले सबै ठिक गरिरहेको थियौँ, त्यस कारणले विदेशीहरू लागेर यो उल्टा हो भन्ने मात्रै न्यारेसनले पनि समस्याको समाधान खोज्न सकिँदैन। स्वाभाविक रूपमा हामीले लिएको स्वाभिमानपूर्ण जुन परराष्ट्र नीति थियो, नेपालले जेसुकै भन्नुहोस्, तपाईँहरू विभिन्न कुरामा ओलीजीको आलोचना गर्नुहोला, तर ओलीजीले एज ए नेपाल एउटा इन्डिपेन्डेन्ट कन्ट्रीको रूपमा उहाँले लिएको स्ट्यान्डलाई त तपाईँ इग्नोर गर्न सक्नुहुन्न नि। यो त मैले किन सबभन्दा अस्ति भर्खर पनि एउटा इन्टरभ्यूमा कमल थापाले भन्नुभएको छ यो कुरा, चाहे भारतसँगको सम्बन्धमा होस्, योपालि चाइना जाँदाखेरि पनि त्यसमा नजानु पर्थ्यो कि भनेर कतिजनाले प्रश्न उठाउँथे।
त्यो परेडमा
जानुभन्दा अस्ति भर्खर जुन त्यो 23 गतिको के एक दुई धेरै भयो हो को गरेको।
चीनले जापानमाथि पराजय गरेको गयो,
अब हामी गएको मुख्य त्यसमा होइन, हामी गएको त एससिएससीको उसमा हो होइन, त्यो एउटा क्षेत्रीय सम्मेलन थियो। त्यसमा चाहिँ जाँदाखेरि त्यो एउटा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय फोरम थियो जहाँ भारतका प्रधानमन्त्री, रुसका राष्ट्रपति, चिनका राष्ट्रपति लगायत धेरै देशका राष्ट्राध्यक्षहरू आएको थियो र हामी प्रधानमन्त्रीको नेतृत्वमा हामी त्यो बेला धेरै विदेशी देश राष्ट्रपतिहरूसँग, राष्ट्राध्यक्षहरूसँग द्विपक्षीय कुराकानी पनि गऱ्यौँ। र हामीले मुख्य कुरा के थियो भने नेपालले त्यो फोरममा खास गरेर चिनको राष्ट्रपति, भारतको प्रधानमन्त्री र रुसको राष्ट्रपतिसँग यो रिजनल फोरममा, एउटै रिजनल फोरममा भेट्ने संजोग त हत्तपत्त पाइँदैन। त्यसैले नेपालको एउटा स्वतन्त्र छविलाई उँचो उठाउनको लागि यो मौकालाई सदुपयोग गर्नुपर्छ भन्ने त्यो चीन भ्रमणको एउटा प्रमुख उद्देश्य त्यो पनि थियो। र उहाँले एउटा चाहिँ प्रष्ट रूपमा चिनको राष्ट्रपतिसँग वार्ता हुँदाखेरि हामी 7-8 जना त्यहीँ थियौँ, पूर्णबहादुर खड्का, म, अरू मन्त्रीहरू, सल्लाहकारहरू सबै, युवराजजी लगायत राजदूतहरू, सचिवहरू। उहाँले प्रष्ट रूपमा भन्नुभयो, जसरी चीन र भारतले नेपालको भूमिबाट बाटो खोल्ने कुरामा सहमति गरेका छन्, नाका खोल्ने कुरामा, यसप्रति हाम्रो आपत्ति छ, त्यो हाम्रो भूमि हो भनेर
लिपुलेको
प्रष्ट भन्नुभयो। कि यो भन्नु चाहिँ गल्ती हो? आफ्नो देशको स्वतन्त्रताको कुरा गर्नु गल्ती हो? आफ्नो नेसनको एउटा चाहिँ कमिटमेन्टलाई, स्ट्रेन्थलाई यो हामी यो मान्दैनौँ भनेर भन्नु त गल्ती होइन नि। कतिजनाले होइन त्यो चिनको ऊ चाहिँ सो थियो, अब जान त सबै गएको थिए, भारतकै प्रधानमन्त्री जानुभएको थियो, त्योभन्दा अगाडि फर्कानु भयो, अरू पनि देशका धेरै राष्ट्राध्यक्ष र प्रधानमन्त्रीहरू गएका थिए। अरूको हकमा यो प्रश्न नउठ्ने, नेपालको हकमा मात्रै किन उठ्ने? त्यसले मैले के भनेको भन्दाखेरि हेर्नुहोस्, नेपाल एउटा संवेदनशील भूपरिवेष्टित देश हो, तर हामीले के भन्दाखेरि हामीले हेर्नुपर्ने कुरा के हो भने हामी कसैको पनि प्रभाव क्षेत्र कहिले पनि होइन। म यो मामलामा के दिन्छु भन्दाखेरि पृथ्वीनारायण शाहले दुई ढुङ्गाको तरुल भनेर भनेको पाउँछौँ हामी, त्योभन्दा अलि अगाडि जाउँ, त्यो दुईवटा ढुङ्गाले च्याप्न खोज्छन् हामीलाई, होस गर है भनेर उनले सचेत बनाएको हो नि। त्यो सचेत हुँदाहुँदै अब त्यो सचेत मात्र त भएर भएन नि त, त्यो दुई ढुङ्गाको तरुल बिचबाट पनि कसरी हामीले आफूलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा त सोच्नु पऱ्यो। हामीले सोचेको कुरा त्यो हो, नेपालको एउटा स्वतन्त्र इन्डिपेन्डेन्ट छवि र नेपालको विकासको मामलामा नेपालले आफ्नो ढङ्गले सबैसँग सहयोग लिन्छ। स्वाभाविक रूपमा हामी कुनै पनि सैनिक गठबन्धनमा जाँदैनौँ, चिनकै पनि जीएसआईमा हामीले नो भनेकै हो,
त्यो भनियो गरियो भन्छ नि त।
बिल्कुल गलत कुरा त्यो होइन।
ग्लोबल सेक्युरिटी इनिसिएटिभमा
त्यसमा हाम्रो हिजो पनि नजाने अडान हो, त्यस बेला पनि हामीले जाँदैनौँ भनेका हौँ।
त्यो चिनिया विज्ञप्तिमा त्यो आउन साथ हाम्रो परराष्ट्र सचिवले खण्डन गरेका छन् नि, होइन भनेर। हामीले हिजो पनि जाँदैन थियौँ, हामी भोलि पनि जानु हुँदैन। चिनको जीएसआईमा मात्र होइन, चाहे भारतको होस् चाहे अमेरिकाको होस्, कुनै पनि सैनिक गठबन्धनमा नेपालले जानु उपयुक्त छैन। तर नेपालमा एउटा
सर, म यसैमा एउटा सोधौँ, अहिले अलिअलि वेब पनि चलेको, मतलब हावा भन्छ नि, हावा के भने नयाँ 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 पुराना पार्टी विस्थापन, किनभने त्यो विद्रोहले नै विस्थापित गर्यो, उनको भविष्य छैन, अब नयाँलाई नयाँलाई भन्छन्। नयाँवालाहरू के भन्न थालेका छन् भने मनरो डक्ट्रिनको पनि कुरा गर्छन्, नेपाल एउटा बफर स्टेट हो पनि भन्छन्, अर्थात् भारतीय प्रभाव क्षेत्रको पनि कुरा गर्छन् र सेनाको सङ्ख्या घटाउने भन्नेमा गौरव गर्ने, अर्थात् यदि हामी एब्सोल्युट मेजोरिटीमा आयौँ भने सेनाको सङ्ख्या घटाउनुपर्छ, के आवश्यक छ र भन्नेहरू पनि छन्। अब यो खास गरी यो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रस्ताव आएको छ, लिखतमा आएको छ, मौखिकमा आएको छ, सबै आएको छ। उनीहरूको सायद घोषणापत्रमा पनि त्यो काहीँ न काहीँ उल्लेख होला भन्छु, मैले हेरेको छैन है। त तपाईँको विचारमा नि यो विषयलाई तपाईँहरू जस्तो जिम्मेवार नेतृत्व पङ्क्ति, किनभने तपाईँहरू विभिन्न ढङ्गले विभिन्न समयमा राज्य संयन्त्रमा बस्नु पनि भयो सरकार, त यसलाई कसरी हेर्नु भएको छ सुनौ त।
त्यो बेला म पार्लियामेन्टमै थिएँ जुन बेला स्वर्णिमजीले पार्लियामेन्टमा यो कुरा उठाउनुभयो मुद्रा डक्ट्रिनको कारणमा।
स्वर्णिम भनेको यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेता।
स्वर्णिम अग्ले राष्ट्रिय स्वतन्त्र पार्टीको उपाध्यक्ष के हुनुहुन्थ्यो, सांसद हुनुहुन्थ्यो, उहाँले उठाउनुभयो। मैले तथ्य प्रमाण र इतिहाससहित त्यसको सबै कुरा राखेर त्यसको खण्डन गर्ने, त्यसलाई उहाँहरूले खण्डन गर्न सक्नु भएन। अब अहिलेको रासोपाको एमालेको घोषणापत्रमा ड्राफ्ट गर्ने कमिटीमा त म पनि थिएँ। यता रासोपाको के अरे यो घोषणापत्र ड्राफ्ट गर्ने समितिको संयोजक त स्वर्णिम हुनुहुन्थ्यो। त उहाँले के उठाउनु भन्दाखेरि उहाँको घोषणापत्रमा योपालि पनि नेपाललाई एउटा चाहिँ बफर स्टेटको अवस्थाबाट हामी एउटा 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 के भाइब्रेन्ट के उसमा चाहिँ लग्छौँ भनेर भन्नुभएको छ। म त्यो पढेपछि सक्ड भएँ, किन उहाँले नै मुन्रो डक्ट्रिनको कुरा उठाउनु भएको थियो र अहिले बफर स्टेटको कुरा उहाँको घोषणापत्रमा आएको छ भनेपछि म एउटा कुरा के भन्छु भने नेपाल कहिले पनि बफर स्टेट होइन। झन् नेपालीले आफ्नै मुलुकलाई बफर स्टेट भन्नु त योभन्दा चाहिँ आत्मवञ्चना र योभन्दा चाहिँ माने एउटा चाहिँ निरीहता के हुन्छ। नेपाल कहिले पनि बफर स्टेट होइन। र एमालेको सरकार बनेदेखि चाहे त्यो मनमोहन अधिकारी हुनुहोस्, चाहे त्यो माधव नेपाल हुनुहोस्, चाहे झलनाथ हुनुहोस्, चाहे केपी ओली हुनुहोस्, यी एमालेका नेतृत्वहरूका सबै प्रधानमन्त्रीहरूले नेपालको स्वाभिमानलाई अगाडि बढाएका छन्। 1950को ट्रेटी चाहिँदैन, चेन्ज गर भन्ने पहिलो प्रधानमन्त्री र मनमोहनजी नै हो नि। त्यहाँदेखि हामीले त्यसलाई सुरु गऱ्यौँ, यद्यपि त्यो अड्केर बसेको छ। भन्दाखेरि एमालेको लिडरसिपले जहिले पनि सरकारमा जाँदा के कुरा दिएको छ भने राष्ट्रिय स्वाभिमानको पक्षमा अडेको छ र नेपाल एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देश हो, त्यसैले यसलाई छिमेकीहरूले ठुलो भएको हैसियतमा हेर्नु पाइँदैन। हाम्रो आफ्नो आत्मनिर्णयको अधिकार प्रयोग गर्ने हाम्रो अधिकार पनि छ, हामी सक्छौँ, हाम्रो क्षमता पनि छ भनेर देखाउने काम गरेको छ। यो घोषणापत्रमा त्यस्तो कुरा आउँदा म चाहिँ सक्ड भएँ, माने एउटा हुन्छ नि बडा चिन्ता लाग्यो, बा आफ्नै देशलाई बफर स्टेट भनेर एउटा राजनीतिक पार्टीले कसरी भन्न सक्छ, तर भन्नेको छ हेर्नुहोस्। त्यसैले यो भनेको नेपालको स्वतन्त्रतालाई हेर्ने दृष्टिकोणमै कति कन्फ्युजन रहेछ भन्ने कुरा देखिन्छ यो रासोपामा।
मतलब के जान जान कि अलि नबुझेर गरे
अब म त कसरी भन्नु, नजानेर त्यस्तो शब्द त, नबुझेर त्यस्तो शब्द त कसरी आउँछ र लेखाइमा आउँदैन नि। त्यसैले मैले के भनेको भन्दाखेरि जुन पार्टीको आफ्नो देशको स्वतन्त्रतालाई हेर्ने दृष्टिकोण नै गलत छ, आफ्नो मुलुकलाई हेर्ने ऐतिहासिक दृष्टिकोण नै उसको गलत छ र बफर स्टेट भन्छ भने त्यो पार्टीको नेतृत्वको सरकारले मुलुकको सार्वभौमसत्ता, स्वतन्त्रता र आत्मनिर्णयको अधिकार कसरी बचाउला? यो अहिलेको कन्सियस युवा साथीहरूले बुझ्नु पर्दैन, राजनीतिक विभिन्न एउटा राजनीतिक चेतना राख्ने मान्छेहरूले बुझ्नु पर्दैन, नयाँ नयाँ भनेर हुन्छ। तपाईँ होला एमालेका नेताहरूको कमजोरी होला, हाम्रा प्रधानमन्त्रीको नि कमजोरीहरू होला, तर तपाईँ एउटा कुरा के मान्नुहोस् भन्दाखेरि हामी राष्ट्रियताको मामलामा चुक्न चाहँदैनौँ। त्यसैले हामीले योपालि घोषणापत्र जारी गर्दा प्रश्न भन्यौँ,
तपाईँहरूलाई चाहिँ दिनुपर्ने कारण जनता भनिन्छ नि त, जनता जनार्दन भन्छ होइन, तपाईँहरूलाई भोट दिनुपर्ने के कारण छ ल बताउनुहोस् त।
ल भन्नुहोस् भोट नदिनुपर्ने चाहिँ के कारण छ?
होइन, नदिनु चाहिँ असफल हुनुभयो, सक्नु भएन, विद्रोह भयो, विस्थापित गर्यो।
ल जाउँ, ल जुन बेला अस्ति भदौसम्म हाम्रो सरकार थियो त्यो बेला मुलुकको अवस्था आर्थिक क्षेत्रमा कस्तो थियो, त्यसले पिकअप गरिरहेको थियो, झन्डै 5.5 को चाहिँ होइन वृद्धि दर थियो। र हाम्रो क्यालकुलेसन के थियो भन्दाखेरि यो आर्थिक वर्षको अन्तसम्म त्यो कमसेकम 6% पुग्न सक्छ भन्ने थियो।
सबैले एडिबी, आइएमएफ होइन, विश्व ब्याङ्क सबैले चाहिँ होइन यो राम्रै छ, डेभलपमेन्ट वृद्धि दर राम्रै छ भनेर भनिरहेको अवस्था थियो। मुलुकमा शान्ति सुरक्षा नै थियो। मुलुकको परराष्ट्र नीतिमा मुलुकको सम्मानलाई उसो उठाउने काम गरिरहेको थियो। माने यो विद्रोह, यो कथित यो गन्जागोल गर्नुपर्ने अवस्था त थिएन। र यो 6% वृद्धि दर भनेको भारत र भुटानपछिको पाकिस्तान, बङ्गलादेशको नि राम्रो थियो त्यो बेला। बङ्गलादेश, तर बङ्गलादेशको बिग्री किन बिग्रिसकेको थियो भन्दाखेरि बङ्गलादेशमा विद्रोह भएर हसिनाको गइसकेको थियो। हसिनाको सरकार जान साथ त्यहाँको वृद्धि दर त स्वाटै घटेर गन्जागोल भएको थियो भन्दाखेरि भारत र भुटानपछि नेपालको राम्रो थियो, श्रीलङ्का, मालदिप्स, पाकिस्तान, बङ्गलादेश भन्दाखेरि पनि आर्थिक क्षेत्रमा नि क्रमशः आर्थिक स्थिति डेभलप हुँदै गइरहेको थियो। यतापट्टि आएर परराष्ट्र क्षेत्रमा नि उभिरहेको थियो। होला, अरू पनि विभिन्न कमी कमजोरी थिए, संयुक्त सरकार थियो, इफिसियन्सी र गति चित्त बुझिरहेको थिएन। म मन्त्री भएको मान्छेलाई नि चित्त बुझिरहेको थिएन र मैले गएर प्रधानमन्त्रीलाई भनेको थिएँ। भन्दाखेरि त त्यो थियो। तर यो के देखिन्छ भन्दाखेरि नेपालले जुन ढङ्गले आफ्नो एउटा फ्रिडमलाई एसर्ट गर्यो नि, एमाले नै सरकारको नेतृत्वमा हुँदाखेरि चुच्चे नस्का निस्किने, यसैले 1950को सन्धि फेर भन्ने, यसैले चाहिँ रुसका राष्ट्रपतिसँग पनि गएर हात मिलाउने, चिनका राष्ट्रपतिसँग पनि हात मिलाउने, भारतको प्रधानमन्त्रीसँग पनि कुरा गर्ने, त्यहाँ पनि गएर चाहिँ त्यो रिजनल फोरममा पनि गएर हाम्रो देशको चाहिँ सिमानामा तिमीहरू दुईवटा ठुला देशले मिलेर चाहिँ आफ्नै हामीलाई सामेल नगरिकन बाटो खोल्ने भन्ने निर्णय गर्न पाउँदैनौँ भनेर भन्ने सायद यो केही पावर सेन्टरहरूलाई, इन्टरनेसनल पावर सेन्टरहरूलाई, रिजनल पावर सेन्टरहरूलाई मन परेन।
अन्तर्राष्ट्रिय बाह्य।
त्यसैले त्यसको पनि भूमिका होला, तर म त्यतातिर जान चाहन्न। हाम्रा केही कमी कमजोरीहरू थिए, तिनीहरूमाथि खेल्ने काम चाहिँ भयो। त्यसले मैले भन्छु नि, यो अन्तर्राष्ट्रिय षड्यन्त्रको पक्ष त आफ्नो ठाउँमा छँदैछ, तर हामीहरूले आफैलाई पनि फर्केर हेर्नुपर्छ।
सर, तपाईँहरू सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षताको पक्षपाती। 12 बुँदे जो दिल्ली सम्झौता भयो र 62-63मा जुन परिवर्तन भयो त्यसमा गौरव गर्ने तपाईँहरू पक्ष। अब सवाल के रह्यो भने अस्ति भर्खर जन्मेको पार्टीले तपाईँहरूलाई विस्थापित गरेको जस्तो देखिन्छ यसो हेर्दाखेरि, किनभने सुशीला कार्कीजी प्रधानमन्त्री छिन्, प्रधान न्यायाधीश भएको मानिस प्रधानमन्त्री भइन्। उनी के भन्छन् भने युवालाई दिनुपर्छ, युवालाई भोट, 74-75को भइन्, उनको पनि स्लोगन त्यो छ। अनि यो जो मन्त्री,
मलाई अचम्म लाग्छ, प्रधानमन्त्रीको, सुन्नु न, प्रधानमन्त्रीको कुर्सीमा बसेको मान्छेले उहाँको काम त चुनाव मात्रै गराउने हो नि, हो नि, त्यो कसैको लागि भोट माग्ने काम हो उहाँको?
तपाईँले सुन्नुभयो होला नि यो भाषा, सुन्नु भएको छ कि छैन?
सुनेको छु मैले।
हो त।
म उहाँलाई किन गम्भीरतापूर्वक लिन्न भन्दाखेरि नि, एज ए मान्छे उहाँ इमान्दार हो, तर व्यक्तिगत रूपमा उहाँको क्षमताको कुरा गर्नुहुन्छ भने नि, त्यो क्षमता उहाँको प्रधान न्यायाधीश हुँदाखेरि पनि प्रधान न्यायाधीशको क्षमता तपाईँले केमा हेर्नुहुन्छ?
अनि
उहाँले गरेका फैसलाहरू, उहाँले लेखेका फैसलाका लिखतहरू, विश्वनाथजीको मलाई चित्त, म मेरो पार्टीको फरक फैसला दिनुभयो, विरुद्धमा दिनुभयो विश्वनाथ उपाध्यायले फैसला, तर उहाँको त्यो फैसला पढ्नुहोस् न, त्यो लेखाइमा हो कि प्रधान न्यायाधीशलाई दिएको न्यायमा हेर्ने हो? सुशीलाजीको हकमा प्रधान न्यायाधीश हुँदा पनि त्यो लाग्दैन। अहिले पनि एउटा संसारको राजनीतिक इतिहासमा निमित्त नायकहरू जन्मिन्छन् के, त्यसले निमित्त नायकहरूले आफ्नो भूमिका निर्वाह गर्छन्, जान्छन्। उहाँको भूमिका भनेको निर्वाचन गराउने हो।
तर तपाईँहरूलाई तर सवाल के रह्यो भने तपाईँहरू जो विचारवाला हुनुहुन्छ नि, नेकपा एमाले, नेपाली काङ्ग्रेस, तत्कालीन नेकपा माओवादी केन्द्र, अहिले भएको नेपाली कम्युनिस्ट पार्टी, यो सबैलाई एकैचोटि एकैपटक एउटा यस्तो शक्ति आयो जसको साँचो भन्ने हो भने विगतमा धेरै योगदान छैन, तर अलि नयाँ पुस्ता, अलि जाँगरिलो, सबैलाई एकैचोटि खाडलमा हाल्यो।
म त्यसले उहाँको बारेमा धेरै टिप्पणी गर्न चाहन्न। होइन,
तपाईँहरूले अनेक प्रयास गर्नुभयो, कहिले माओवादीसँग, कहिले कोसँग, कहिले कोसँग सहयात्रा गर्नुभयो। मेजर दुई पार्टी नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउँदा पनि तपाईँहरूले सक्नुभयो, तपाईँहरू असफल भए जस्तो लागेन भने।
तपाईँलाई भने म तपाईँलाई एउटा कुरा भने होइन, निश्चय पनि केही कुरामा त हामी असफल भयौँ नि, तर असफल त एउटा घटनामा नै भयो, त्यसैले सबै कुरा मूल्याङ्कन गर्न मिल्दैन। हाम्रा पनि असफलताका ठाउँहरू छन् जसमाथि जनताले प्रश्न गर्नु, त्यसलाई फर्केर हेर भनेर उहाँहरूले हामीलाई घचघच्याउनु, आलोचना गर्नु स्वाभाविक हो। त्यसलाई किन भन्दाखेरि जेनजी मात्रै होइन, बौद्धिक क्षेत्र पनि हामीसँग कतिपय असन्तुष्ट छ। राजनीतिक मान्छेहरू पनि, बुझेकै मान्छेहरू पनि हाम्रो कार्यशैली, हाम्रा बोली वचनलाई लिएर असन्तुष्ट छन्, गाली गर्छन्। मै जस्तो मान्छेलाई भेट्दाखेरि पनि होइन आलोचना गर्छन्, तिमीहरूको नेताले यस्तो गरे, तिमीहरू के हेरेर बस्छौ भनेर भन्छन्। त्यसलाई त राजनीतिमा भएपछि हामीले सुन्नुपर्छ, गल्ती भएको छ भने सकार्नु पनि पर्छ, त्यसको विकल्प छैन। तर म तपाईँलाई भन्नु, नेपालको यो घटनालाई इन्टरनेसनल फेनोमेनासँग जोडेर हेर्नुहोस्। यो सबभन्दा पहिला ट्युनिसियाबाट सुरु भयो, त्यसपछि अरब विद्रोह इजिप्टबाट सुरु भयो, र अरू त्यसपछि हाम्रैमा हुँदा हुँदै हामीभन्दा अगाडि बङ्गलादेशमा भयो, त्यहाँ सत्ता टबल डाउन भयो, त्यो इन्डोनेसियामा नि भयो, फिलिपिन्समा नि भयो, गर्न त खोजे नि। यो के हो भन्दाखेरि यो अहिले नयाँ आएको डिजिटल प्लेटफर्महरू, डिजिटल मिडियाहरूको करामत हो र नेपालमा मात्र यो भइरहेको होइन। र अहिले
मतलब नयाँ ट्रेन्ड आयो, डेभलप भयो,
नयाँ ट्रेन्ड आयो जसले के भन्दाखेरि अब तपाईँ त होइन, हामीले नबुझेको होइन, हामीले नबुझेको पनि होइन, र हामीले के पनि भनिरहेको थियौँ भन्दाखेरि मानिसहरू हामीसँग असन्तुष्ट छन्, यसमा खेल्ने प्रयत्न हुँदैछ भनेर त मैले त भनेको थिएँ है।
तपाईँहरू चाहिँ अपडेट हुन सक्नुभयो नि त्यसमा? होइन, सिंहदरबारमै पार्लियामेन्टमै बङ्गलादेश हुन्छ, श्रीलङ्का हुन्छ, भाग्नुपर्छ।
हो, हुन्छ, बनाउने हुन्छ, आइरहेको थियो।
एकजना नेताले त तपाईँ हेलिकप्टरबाट भाग्ने तयारी गरे हुन्छ भनेको कुरा सम्झन।
तर म तपाईँलाई दुईटा कुरा के बुझ्नुहोस् भन्दाखेरि आज जसले जसले यो भनेको थियो, भोलि उनीहरूकै लागि पनि यही स्थिति आउँछ। जादुको छडी त छैन, उहाँहरूका ल्याकत उहाँहरूका क्षमता त नदेखिया हो र कोही दोहोऱ्याएर दुईचोटि उप प्रधानमन्त्री गृहमन्त्री हुनुभएको छ, कोही त्यही पार्टीका दुई दुईचोटि मभन्दा अगाडि शिक्षा मन्त्री हुनुभएको छ, खेलकुद मन्त्री हुनुभएको छ, त के गर्नु? चलाउनु त भोलि गाह्रो हुन्छ नि, ठुलो कुरा ठुलो कुरा गरेर मात्र हुँदैन नि। तर यो ट्रेन्ड के दिएको छ नि मिडियाले ल्याएको छ र अब अहिले त मुद्दा पनि खेपिरहेको छन् नि, मार्क जुकरबर्ग गइरहेछन् अदालतमा, होइन, गइरहेछ नि त।
मार्क जुकरबर्ग
टिकटकले बाहिरै एग्रिमेन्ट गर्नु पऱ्यो, इन्स्टाग्रामले पनि बाहिरै एग्रिमेन्ट गर्नु पऱ्यो, मुद्दा हाल्ने मान्छेसँग क्षतिपूर्ति दिएर भन्दाखेरि क्वेसन त संसारव्यापी रूपमा उठिरहेछ। यो त अमेरिकामा पनि त भयो नि, डोनाल्ड ट्रम्पको आह्वानमा व्हाइट हाउसमा एट्याक भएन भन्दाखेरि यो ट्रेन्ड संसारभरि देखिएको छ। र यो ट्रेन्डले, तर यो ट्रेन्डको परिणाम चाहिँ के भएको छ थाहा छ? म तपाईँलाई ट्युनिसियादेखि इजिप्टदेखि सबै ठाउँमा हेर्नुहोस्, त्यहाँ लोकतन्त्र हारेको छ, त्यहाँ कट्टरपन्थीहरूले हारेको छ।
लोकतन्त्र हारेको छ के यसको अर्थ यहाँ पनि भन्न खोज्नुभयो?
हो होइन, यो जहाँ जाँदै छ यसले कुनै लोकतन्त्रलाई कुनै उचित गन्तव्यमा पुर्याउँदैन। हेर्नुहोस्, म तपाईँलाई के भन्छु नि, इजिप्ट हो नि त, तपाईँले गर्नु पिपुल फर्स्ट देखायो नि त, तर भोलि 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 उनीहरूले देख्छन् कि, भोलि उनीहरूले के रियलाइज गर्छन् भन्दाखेरि भोलि आजको उभिएर त्यो हिजो सिंहदरबार जलाउनेहरू आजको उभिएर मैले सिंहदरबार जलाएर ठिक गरेँ भन्नु सक्छ?
तर जनता जनार्दन शक्ति भन्ने त पिपुल फोर्स, मतलब जनशक्ति त बलवान छ नि त।
हिजो इमोसनमा त जलायो, पार्लियामेन्टमा गएर ढुङ्गा मुढा गरेर जलाउनेहरू हामीले ठिक गऱ्यौँ भन्नु सक्छन्? उनीहरूले जो जलाउँथे तिनीहरू हेरेर बसे, कुन कुन फोर्सले, एउटा कुनै फोर्सले आफूले गरेको डिजाइनमा ल्या। त्यसले मैले के भनेको भन्दाखेरि तपाईँ हसिना बाजेदको ठुलो मिस्टेक थियो, यिनी कुनै एक्सिडेन्टमा पर्छिन् भन्ने त म पनि भन्थेँ, किनभने उनले डेमोक्रेसी दिइरहेकै थिएनन्, हाम्रो स्थिति त त्यो पनि थिएन, मजाले डेमोक्रेसी एक्सर्साइज गरिरहेकै थियौँ। फेसबुकको बारेमा पनि विवाद भएको, मैले सञ्चार मन्त्री हो बिल्कुल हो, मैले के भने त्यो चिठी अपमानजनक थियो, प्रधानमन्त्रीले लेखेको स्ट्यान्ड ठिक थियो।
सामाजिक सञ्जालमाथि निषेध गर्ने कुरा,
ए बाबा, नेपाल एउटा स्वतन्त्र देश हो, यहाँ तिम्रो फेसबुक चलाऊ ठिक छ, तर हाम्रो कानुन अन्तर्गत दर्ता हुन आऊ भन्दा आउँदिन भन्ने कुराले तपाईँले अनि के हेरेर बस्नुहुन्छ? हामीले त प्रधानमन्त्रीलाई के भनेको थियौँ भने अहिले तुरुन्तै प्रतिबन्ध नलाऊ।
तर घुँडा टेक्नुभयो नि त तपाईँहरूले, पछि यसै नगरिकनै फेरि फुकुवा गर्नुभयो त,
होइन, हो, त्यो के हो भन्दाखेरि यो हामीले उहाँलाई भनेको थियौँ यो अहिले नगरौँ, क्याबिनेटको बैठकमा भएको थियो।
थेग्न सकिँदैन भने
मैले भनेको थिएँ, मैले के भनेको थिएँ भने कुनै कुनै कुरा, किनभने मान्छे फेसबुकको लती भइसकेको छ, मैले भनेको थिएँ भने यी सबै फेरि जुलुसमा आउँछन्, त्यो फेसबुक चलाउनु पाएन भने तिनलाई त्यही झोकले पनि जुलुसमा आउँछन्। त्यस्तै भयो, प्रदीप पौडेलले नि भने हो है, मैले नि यो अहिले नै यो प्रतिबन्ध लगाउने कुरामा सोचौँ, यो चिठी एक्सपोज गरौँ न बरु बाहिर, नेपाल जसरी उसले होच्याएर एउटा कम्पनीको सिइओले जसरी चिठी लेखाएको छ यसलाई एक्सपोज गरिदिउँ, के गर्ने पिपुलमा डिबेट गरौँ, अहिले नै प्रतिबन्ध नलाउँ भनेर भन्दाखेरि अब मेरो आफ्नो तर्क र बुद्धिको सीमा भन्नुहोस् न, मेरो तर्कमा प्रधानमन्त्री पनि कन्भिन्स हुनु भएन, सञ्चार मन्त्री पनि कन्भिन्स हुनु भएन।
हेप्यो भनेर। सर तर त हुन त तपाईँ त्यो दिन उता हुनुहुँदो रहेछ 23 गते ठिमीतिर, त्यो 23 गते नै 19-20 जना ड्याम ड्याम गोली हानेर मारिदियो, त्यो के गरेको थियो?
त्यो त मलाई पनि थाहा छैन त्यो किन किन त्यो परिस्थिति आयो, कसरी आयो, किन भन्दाखेरि आफू त्योसँग सम्बन्धित मिनिस्टर पनि भइएन। अब म त भनी घटनामा उता थिएँ, हामी त कामना गरेर बस्छौँ, फ्याट एउटा एकजना मऱ्यो भन्ने खबर सुन्दा ल बर्बाद, मान्छे नै नमऱ्यो हुन्थ्यो भनेर, किनभने त्यहाँ सचिव डाइरेक्टर सबै कर्मचारीहरू सबै थुनेकै जस्तो अवस्था भयो होइन। यो हताहती चाहिँ नभइदिए हुन्थ्यो भनेर कामना गर्दै गर्दा गर्दै त्यस्तो भयो। त्यस्तो स्थिति मलाई बनाइयो। अब कसरी बनाइयो त्यो बिचरा जेनजीलाई नि के दोष दिनु।
त्यो एक किन तपाईँ बुझेकी मानिस भएको हुनाले यो दर्शकले बुझ्नु जान्नु जरुरी छ। तपाईँहरू डेमोक्रेसी भन्नुहुन्छ अर्थात् लोकतन्त्र उन्नत व्यवस्था हो यो भन्नुहुन्छ।
तपाईँहरू जस्तो ठुलो पार्टी जो इतिहासमा एक हिसाबले भनौँ भने नेपाली काङ्ग्रेस र नेकपा एमाले एउटा राइभल प्रतिस्पर्धी शक्ति, दुईटा मिलेर जो सरकार बनाउने कोसिस गर्नुभयो र अन्ततोगत्वा दुवै एकैचोटि विस्थापित हुने वा बदनाम हुने, त्यसै सँगसँगै पुष्पकमल दाहाल पनि सँगैसती जाने स्थिति बन्यो। यो के काहीँ न काहीँ त्रुटि थियो भन्ने जस्तो लागेन अहिले महसुस गर्दा?
त्यो बनाउनु त त्रुटि थिएन, तर हामीले फर्केर हेर्नुपर्छ। हामीले के रियलाइज गर्नुपर्छ भन्दाखेरि हाम्रो कार्यशैली, हाम्रो शासन सञ्चालनबाट जनताले सुशासनको फिल गरेनन्, त्यो त रियलाइज गर्नु पऱ्यो नि, पऱ्यो नि त। ठिकै गरेका थियौँ भनेर बल मिसाइको तर्क मात्रै गरेर हुँदैन कि हामीले सुशासन दिने प्रयत्न गऱ्यौँ, त्यसलाई जनताले सुशासनको रूपमा देख्न सकेन भन्नाले जनता र हाम्रो बिचमा ग्याप भयो, युवा पुस्ता र हाम्रो बिचमा ग्याप भयो, त्यसको परिणाम यो भयो। यो त हामीले रियलाइज गर्नुपर्छ।
अनि यस
म यो रियलाइजै नगर्ने कुरासँग चाहिँ म सहमत छैन। हामीले मात्र होइन, काङ्ग्रेसले पनि, माओवादी प्रचण्डले पनि हो नि त।
बीचमा
सत्ता छिनछिनमा चेन्ज भएको छ नि त। त हामीले उठाएको हो कि सत्ताको आधार एउटा निश्चित सैद्धान्तिक वैचारिक कुरालाई मानौँ न भन्दाखेरि पिपुलले के देख्यो भने खालि यिनीहरू को प्रधानमन्त्री बन्ने कुरामा मात्रै छेना झपटी गर्छन्, झगडा गर्छन् भन्ने एक प्रकारले विस्थापनको स्थिति भयो। अब अहिले तपाईँ जानुहोस् नयाँ पुस्तासँग कुरा गर्दा, म भनौँ न, म मेरै टोलमा अस्ति केही 4-5 जनासँग अब आफ्नो पार्टीको लागि भोट त माग्नु पऱ्यो भनेर चिया खाएर बसेको थिएँ। उनीहरूले त्यहाँ मलाई के भने थाहा छ, दाइ यो म र मेरा केही साथीहरूको नाम लिएर यो टोल सिँगै तपाईँहरूले लाल किल्ला बनाएको, हामी तपाईँहरूको पछि लागेर हिँड्थ्यौँ। कहिले माले र एमाले भएको छ, कहिले फेरि एकीकृत समाजवादी भनेर गएको छ, फुटाएको हामीले हो कि तपाईँहरूले हो? हेर्नुहोस् है, प्रश्न उनीहरूले यसरी सोधे। अनि यो स्थिति बिग्रिँदै बिग्रिँदै गएको छ, कहिले प्रचण्डसँग मिलाएको छ, कहिले प्रचण्डसँग फुट्याएको छ। अनि यो सबै त हामीले कसरी चित्त बुझाएर बस्ने, अनि भनेको जस्तो पनि भइरहेको छैन। ठिक छ, तपाईँले भन्नु हामी सूर्यलाई भोट हाल्थ्यौँ होला, तर हाम्रा डिफरेन्सेस छन् है, तपाईँहरूले मान्छेको कुरा सुन्नुपर्छ है। मैले झन्डै 1 घन्टा जति उनीहरूसँग चिया खाएर बस्दा भने के भन्दाखेरि हामीसँग कम्प्लेन छ पिपुलको, हामीसँग गुनासो छ, हामीप्रति आक्रोश छ, हामीप्रति रिस छ। अब हामी फेरि हामीले जनतालाई आफूतिर ल्याउने हो भने त्यो गुनासो, त्यो रिस, त्यो आक्रोश हामीले सुन्नुपर्छ। उनीहरूलाई गर्न नसकेको कुरामा हामीले गर्न सकेनौँ भनेर रियलाइज गर्नुपर्छ र अब यस्ता गल्तीहरू दोहोऱ्याइँदैनौँ, हामी नयाँ ढङ्गले जान्छौँ भनेर विश्वास दिनुपर्छ। यो एमालेको अगाडि पनि, यो काङ्ग्रेसको अगाडि पनि, यो माओवादीको अगाडि पनि छ। र एउटा पुस्ता त सिधै के भन्छ भन्दाखेरि, जस्तो उनीहरूले मलाई भने तिमीहरू सेकेन्ड जेनेरेसनले किन हेरेर बस्छ, अब तिमीहरू अगाडि बढ, तिमीहरूले लिडरसिप ल्याऊ, अब पुग्यो फर्स्ट जेनेरेसनको। उनीहरू नामै लिएर भन्छन्। अहिले प्रधानमन्त्री भइसकेका, योभन्दा अगाडि प्रधानमन्त्री भइसकेका सबै पार्टीका नेताहरूलाई अब जनताले विश्वास गर्दैनन् दाइ, पत्याउँदैनन्, तपाईँ किन बुझ्नुहुन्न?
मतलब सल्लाहकारी अभिभावकीय भूमिकामा जाऊ,
यसरी यस्तो गुनासोको रूपमा एक प्रकारले आक्रोशित ढङ्गले उनीहरू भन्छन्। यो छ। अब यसैलाई केही यो रासोपाले यसैलाई क्याच गर्ने प्रयत्न गरेको छ नयाँ नयाँ भनेर, तर नयाँले दिने के? तपाईँ भन्नुहोस् न,
होइन नयाँले दिने के भन्दा पनि काङ्ग्रेस र कम्युनिस्टले सकेनन् अब अर्कोमा जाने भन्ने भयो त्यो कुरा।
म दिने के? म आफै भन्छु नि, होइन। मैले देखेँ केही मान्छेहरूको, म भोट माग्न जाँदा, म हिजो अहिले म अस्ति नै 7 नम्बरकोमा सुरुको दुईवटा कार्यक्रममा गएको थिएँ, अहिले 8 नम्बरकोमा 3-4 दिन म गएँ, अस्ति 5 नम्बरकोमा भोट माग्न गएको थिएँ। उम्मेदवार अगाडि सकेपछि अलिक पछाडि बसेर सुन्छु कि मतदाताले वास्तवमा के छ मतदाताको कुरो भनेर।
बहुत राम्रो तरिका हो,
हामीप्रति छ आक्रोश छ, अविश्वास छ। यसलाई तपाईँले छैन सब ठिक छ भनेर भन्नुभयो भने तपाईँ रियलिटीभन्दा टाढा हुनुहुन्छ। त्यसैले मैले भनेको के भने यो कुरा चाहिँ अब शीर्ष नेताहरूले पनि बुझ्ने हो। राजनीतिमा के हुन्छ भन्दाखेरि नि, त्यो अमेरिकनहरूले त्यत्तिकै चाहिँ टु टर्म ल्याएको होइनन् कि, त्यसको सैद्धान्तिक कारण रहेछ। तपाईँ इङ्ल्यान्डमै देख्नुहुन्छ नि, राम्रो गरिरहेको प्रधानमन्त्रीले पनि चुनाव हारेको छ। फ्रान्समै देख्नुहुन्छ नि, यसको राम्रै थियो, मर्केलको राम्रै थियो नि, जर्मनीमा त छोडिन् नि। त्यो के हो भन्दाखेरि राम्रो हुँदा हुँदै पनि एउटा निश्चित समय भएपछि त्यो फेससँग अब
मतलब वाक्क लाग्ने अनुहार पुग्यो
पुग्यो भन्ने अलिक नयाँलाई हेरौँ भन्ने चाहिँ तपाईँले केही नबिगार्दा पनि आउँदो रहेछ कि। यो कुरालाई अमेरिकन र युरोपियनहरूले बुझेर अलिकति एउटा सिस्टममा निश्चितपछि होइन, अमेरिकनहरूले टु टर्मको ल्याए, जस्तो भारतमा पनि राष्ट्रपति टु टर्मभन्दा बढी जाँदैन होइन।
निश्चित समय, त्यसपछि अटोमेटिक जाने।
युरोपियनहरू त अझ जसको लिडरसिपमा चाहिँ होइन चुनाव लडियो, उसले भिक्ट्री दिलायो ठिक छ, विजय दिलाउन सकेन भने तिमी जाऊ भनेर भन्छन्, सुरु गरेर उसले लिडरसिप छोड्छ। एउटा सिस्टम उनीहरूले डेभलप गरेका छन्। तर खास गरेर हामी एसियाली देशहरूले चाहिँ दक्षिण एसियामा चाहिँ यो प्रब्लम देखिन्छ। हामीले चाहिँ यो सिस्टम डेभलप गर्न सकेनौँ। अहिले बङ्गलादेशमा हेर्नुहोस् न, 35 वर्षपछि जस्तो 35 होइन 35 वर्षपछि होइन 35 होइन, अब त्यो पनि फेरि पटक चाहिँ सुन्नुहोस् न, पटक चाहिँ त्यो हो, तर ती 5 पटकैको हिसाब गऱ्यो भने 5 वर्ष चलाएको पुग्दैन फेरि।
मतलब नेतृत्व अनुदार जस्तो देखियो, निरन्तर 5 पटक 6 पटक 4 पटक प्रधानमन्त्री, पटकै प्रधानमन्त्री, मतलब अस्थिरता छ।
त्यसैले यो निर्वाचन प्रणालीको बारेमा प्रश्न उठेको एक कारणले स्वाभाविक पनि छ होइन, संविधानमै समस्या होइन, तर हाम्रो निर्वाचन संविधानमा त संशोधन गर्ने कुरा हो, संविधान राखेर होइन, अब त्यो हो गर्ने कुरा थियो, त्यस पनि अगाडि बढेन, कमजोरी हो हाम्रो।
त्यो संविधानमै समस्या हो, तर गर्नु भएन नि त।
जस्तो संविधान संशोधन गर्ने भनेर हो होइन, त्यसरी म पनि के देख्छु भने 5 पटक भएको छन् तर 5 वर्ष नि पुग्दैन।
त्यही कारणले दण्डित भइयो।
মানে एउटा कार्यकाल पनि उनीहरूले सामान्यतया एउटा संसदको कार्यकाल पनि प्रधानमन्त्री हुन पाएको छैन र साँच्चै भन्यो भने एउटा प्रधानमन्त्रीको पुरै ल्याकत हेर्न पाइएको त छैन नि हाम्रो अस्थिरताले गर्दा। यो समस्याहरू छँदैछन्। त्यसैले यिनीहरूको बारेमा अब यिनीहरूको समाधान संविधानभित्रै खोज्नुपर्छ।
सर, यसमा अलिकति अन्तरकुन्तरको कुरा, जब जेनजीको विद्रोह भयो, अर्थात् सुरुमा प्रदर्शन, त्यसपछि जुन ढङ्गले विद्रोहको रूप धारण गर्यो समग्र देशभरि नै भयो त्यो 24 देखि 27 को बिचमा केही बिचको बाटो खोज्ने केही प्रयत्न भएको थियो, अर्थात् सिस्टमकै बारेमा अलि रिथिङ गरौँ, कन्स्टिट्युसनको बारेमा अलि अर्को बाटोबाट गयो भने सम्हाल्न सकिन्छ कि, सम्हालिने स्थिति हुन्छ कि भनेर केही प्रयत्न भएको अन्तर्कुन्तर यसो कुराहरू आएको छ। के हो यो?
म अब मैले बाहिर आएर सुनेँ, म त एक प्रकारले भन्ने हो भने भैरवनाथ गणमा हेलिकप्टरमा हालेर भैरवनाथ गणमा लगेर फन्काइदिएको मान्छे, राष्ट्रपति पनि त्यही हुनुहुन्थ्यो रे।
विद्रोह राष्ट्रपतिसँगै, राष्ट्रपति पनि थिए,
अब त्यो पनि रमाइलो छ। फेरि सेनाले चाहिँ राष्ट्र होइन हो, राष्ट्रपति चाहिँ त्यहाँ एक दिन मात्रै बस्नुभयो भन्ने सुने, तर फेरि सेनाले दिएको स्टेटमेन्टमा चाहिँ राष्ट्रपतिलाई नारायण राखेको छ भनेर भन्यो।
राष्ट्रपति चाहिँ 26 गते मात्रै फर्केका।
मैले थाहा पाएसम्म त नारायण राखेको त होइन, राष्ट्रपतिले त्यहीँ ल्याएर वार्ता सार्ता त्यहीँ गराएको होइन, भेटघाट गराएको भन्ने त्यहीँ सुने। तर मलाई चाहिँ हामीले अलिअलि सुनेको चाहिँ पायौँ, तर हामी अर्को तल्लापट्टि कतापट्टि राखेको थियो, फेरि यताउता जान हामीलाई अनुमति थिएन, एक प्रकारको फ्री थिएन नि हाम्रो त मोबाइल पनि उहाँहरूले पछि लिनुभयो भन्दाखेरि त्यसैले बाहिरको कुरा मलाई थाहा पाएन त। तर तपाईँले भने जस्तो मैले आफू बाहिर आइसकेपछि मेरो त घरमा भाइले दाइ हाम्रो घर आगो लगाइदियो, सब लुटपाट भयो होइन, 2 दिनसम्म लुटपाट गरेँ, म भित्रको म ब्यारेकको ब्यारेकमा छु, बाहिर को कहाँ छन् को कहाँ छन्, श्रीमती कहाँ छन्, छोरी कहाँ छन्, भाइ कहाँ छन्, त्यो स्थितिमा अब के सेक्युरिटी थियो र?
घर
फेरि मेरो त अचम्म लाग्दो के भन्दाखेरि मेरो त घर सेनाको ब्यारेक नजिक छ कि, अनि प्रधान सेनापतिलाई भनेको थिएँ मैले फोन गरेर, यस्तो हुँदैछ होइन, म पठाउँछु हजुर भन्नुभएको थियो, पठाउनु भएन। अब उहाँ नै जान्नुहोस् किन पठाउनु भएन। तर मैले के भनेँ भन्दाखेरि अब त जे हुनु भइसक्यो, कसैलाई दोष दिनु भन्दाखेरि पनि हामीले कसरी सम्हालेर अगाडि बढ्ने हो, जे जे नोक्सान हुनुपर्ने भइसक्यो। मलाई त म यसो मलाई मेरो छोरीले, मेरो सानी छोरी मसँग थिए, उसलाई थिए, उसले मलाई एउटा एकदम रुँदै उसले भने, हजुरले राजनीति गर्दा जहिले पनि करप्सनको विरुद्धमा बोल्नुभयो, हामीलाई इमान्दार हुनुपर्छ, पढ्नुपर्छ, अनेस्ट इमान्दार हो तिमीहरू, कसैको एक पैसा नल्याऊ भनेर भन्नुहुन्छ। यो सबै सिकायत बापत, यो सबै भए अस्ति मन्त्री भए बापत मात्रै, यो इमान्दारीको बापत यो हाम्रो घर जलेको हो, हाम्रो सम्पत्ति। अब बाबा भन्नुहोस्, म यहाँबाट निस्केपछि मलाई यो कहाँ लगेर राख्नुहुन्छ, हामी कहाँ गएर बस्छौँ? मसँग त्यो प्रश्नको उत्तर थिएन। र मलाई रातभरि निद्रा लागेन, ऊ पनि रातभरि नसुतेको देखेपछि मलाई डर लाग्यो, साइकोलोजिकली केही पर्ला भनेर भोलिपल्ट मैले चाहिँ उसलाई फकाइ फुलाइ, जाऊ तिमी जहाँ भयो नि मामुहरू कहाँ बसेको छ खोजेर त्यहीँ बस जाऊ भनेर, को कहाँ बसेको छ मलाई अब फोन पनि कन्ट्याक्ट नभएपछि थाहा हुने कुरा भएन। अनि भयभरका पैतृक सम्पत्ति सबै लुट्यो। अब मेरा भाइहरूको के दोष थियो, मेरो बुहारीहरूको के दोष थियो, उनीहरू त राजनीतिमा पनि थिएनन्, उनीहरूका गर गहना होइन, उनीहरूले आफ्नो माइतीबाट ल्याएका दाइजो केही पनि बाँकी रहेन, सबै हेरेर बस्ने। दुई अब छिमेकीहरूले अलिकति कोसिस गरे सुरुमा, तर नसकेपछि त पुरै यो सबै हेर्दाखेरि चाहिँ म भन्छु कि म आज सोध्छु, म दुईवटा प्रधानमन्त्रीको सल्लाहकार भएँ होइन, 3 चोटि सांसद भएँ, त्यसपछि आएर म दुईपल्ट मन्त्री भएँ, एकपल्ट 6-7 महिना, अहिले पछिल्लो कालखण्ड 4 महिना। तपाईँले सुन्नु भएको छ एज ए जर्नालिस्ट रघु पन्तले भ्रष्टाचार गर्यो भनेर, पावर मिसयुज गर्यो भनेर सुन्नु भएको छ?
छैन छैन, तपाईँको बारेमा त सहानुभूति पनि दर्शाए, तपाईँको घर जलेकोमा
छैन। त हो, तर म आफैलाई क्वेसन गर्छु नि त मैले, अनि यो इमान्दारीपूर्वक यो राजनीति गरेर पाएको चाहिँ यही हो भनेर शरणार्थी जस्तो भएर म चाहिँ त्यो त्यहाँबाट निस्केपछि कहिले कसो घरमा कहिले कसो घरमा बस्ने अवस्था पुग्यो। खैर ठिक छ, पोलिटिक्समा यस्तो हुन्छ। हेर्नुहोस्, तपाईँले न्यायको लागि लड्दा, स्वतन्त्रताको लागि लड्दा नागरिक मात्र होइन, बादशाहका छोराछोरीहरू 1857को विद्रोह असफल भएपछि इन्डियामा ब्रिटिसहरूले बहादुर शाह जो भारतको बादशाह थिए तिनका सन्तानहरूले पाएको दुःख तिनीहरूले माग्दै हिँड्नु परेको छ। कतिजनाले बाँच्नको लागि, कतिजनालाई समातेर फाँसीमा चढाइएको छ। फ्रिडमको लागि लड्ने मान्छेहरूको परिवारले पनि त्यो दुःख भोग्नुपर्छ। मैले मेरो छोरीलाई त्यही भने, मेरो श्रीमतीले त्यही भने। मैले के भनेको थिएँ भने उनीहरूलाई तिमीहरूलाई सम्मानको जिन्दगी दिने हो, सुखको जिन्दगी। म राजनीतिमा सुख खोज्न आएको होइन। यदि राजनीतिमा पैसा कमाउनु थियो भने मलाई मसँग जति ब्रेन थियो, मेरो जति क्षमता थियो, त्यो म व्यापारमा लगाउँथेँ अथवा अरू कुनै व्यवसायमा लगाउँथेँ, राजनीतिमा लगाउने थिइनँ। समाज परिवर्तन गर्ने, लोकतन्त्र ल्याउने, होइन, जनतालाई सुख दिने भन्ने उद्देश्यले म मात्र होइन, मभन्दा धेरै त्याग गर्ने साथीहरू यो एमालेमा अहिले पनि छन्। ती कतिपय पोलिटिक्सबाट फ्रस्ट्रेट भएर गए, कतिपय पोलिटिक्समा टिकिरहेका छन् र माओवादीमा छन्। माओवादीमा नै कम उत्सर्ग गरेका मान्छेहरू छैनन्, जीवन घरबार सब त्यागेका मान्छेहरू छन्। ती सबैको उत्सर्ग र जीवनशैलीमाथि यो घटनाले प्रश्न उठायो। त्यसैले मैले के भने भन्दाखेरि जेनजीले उठाएको प्रश्न त भ्रष्टाचार विरोधी थियो नि, त्यसले त्यसलाई हामीले गम्भीरतापूर्वक लिने हो र आफूतिर फर्केर हो, आफ्नो पार्टीतिर फर्केर हेर्नु।
मेरो यसमा
म अरूलाई यिनीहरूलाई मात्र दोष दिने, किनभने हामीले पनि गल्तीहरू गऱ्यौँ है कहीँ न कहीँ। यो शासन चलाउने क्रममा जसरी हाम्रो चाहिँ खालि सत्ताको लागि मात्रै हामीले सरकार चेन्ज हुन्छ त्यसको जस्टिफाई दिन सकिरहेको छैनौँ नि कतिपल्ट। न एमाले दिन सकेका छ, न काङ्ग्रेसले दिन सकेका छ, न माओवादीले दिन सकेका छ। टसलमा, लिडरसिपको टसलमा धेरै कुराहरू बिग्रेको छ। भन्दाखेरि यी सबैमाथि फर्केर हेर, पुनरावलोकन गर र नयाँ ढङ्गले अगाडि बढाऊ भनेर यो सच्चिने अवसर पनि हो हामीहरूलाई।
सर, मेरो एउटा प्रश्नको अलि जवाफ आएन, त्यसमा कुनै बीचको केही प्रयत्न भएको चर्चा सुनिन्थ्यो हो?
सुनिथ्यो, मलाई थाहा छैन, किनभने जे कुरा मलाई थाहा छैन तपाईँले जस्तो मैले सुनेको छु, अब सुनेको आधारमा टिप्पणी गर्नु त भएन नि।
ए हो सर, अब म कहाँ प्रवेश गरेँ भने जस्तो बङ्गलादेशमा जुन ढङ्गले विद्रोह भयो, अब चुनाव भयो, चुनावले बङ्गलादेश नेसनलिस्ट पार्टी नयाँ पार्टी, भलै त्यो पुरानो हो तर प्रतिबन्ध थियो, जो भिक्टिम थियो उसलाई बहुमत प्रदान गर्यो, एब्सोल्युट मेजोरिटी त्यहाँ प्रदान गर्यो। श्रीलङ्कामा जुन ढङ्गले विद्रोह भयो त्यहाँ पनि अर्को अवस्था सिर्जना भयो। यहाँ चाहिँ जुन ढङ्गको विद्रोह भयो, जस्तो खालको सरकार भयो, जेन तेन अब तपाईँहरू तङ्ग्रिएर हिँड्नु भएको देखिन्छ। तपाईँको party Nekapa UML, Nepali Congress, Nepali communist party, त्यहाँको र यहाँकोमा फरक के हो? किनभने त्यहाँ एकदम टोटल विस्थापित छ, समाप्त भएको छ।
दुईवटा कुरा
मैले श्रीलङ्काको उदाहरण दिएँ, बङ्गलादेशको, अरू कैयौँ देशको उदाहरण दिएँ, तर तपाईँहरू वाद विवाद प्रतिवाद जस्तो हामीहरूसँगै पनि एकदम गौरवपूर्वक गरिरहनु भएको छ, त्यो के नेपाल र त्यहाँको बिचमा के फरक हो?
फरक हो नि। नेपालमा डेमोक्रेसी मजाले थियो। केपीजीले एउटा कुरा त प्रश्न भन्नुभयो, जे गर्ने गरेर देश छोडेर जानु भन्नुभयो नि, हामी देश छोडेर जाँदैनौँ, लगाउ न हामीलाई, ल मुद्दा लगाऊ, फेस गरिन्छ, जनताको बिचमा गएर आफ्नो कुरा भनिन्छ। जनता हामीसँग छैनन् भन्ने कुरा होइन, रिसाएको छन्। तिमीहरूलाई यत्रो विश्वास गरेको, तिमीहरूले भनेको जस्तो डेलिभरी दिन सकेनौ, तिमीहरूको तौर तरिका ठिक भएन भनेर हामीमाथि प्रश्न छ। यो प्रश्न छैन कसैले पनि भन्न मिल्दैन र हामीबाट गल्तीहरू पनि भएका छन्। यो मैले केही पनि गल्ती गरेको छैन, मैले जे बोलेँ ठिक बोलेँ, म जे गर्छु ठिक गर्छु भन्ने मान्यताबाट शीर्ष नेताहरू सबै पार्टीका उनीहरू पनि उहाँहरूले पनि आत्ममूल्याङ्कन आत्मसमीक्षा गर्न जरुरी छ, हामीले पनि गर्न जरुरी छ, मेजर पार्टीहरूले यो कुरा गर्न जरुरी छ। किनभने अब चेन्ज भएको पार्टी खोजिरहेका छन् कि यो एक प्रकारले हामीले समयले हामीलाई एक प्रकारले पनिस गर्यो, अरूलाई मात्र देखाएर त्यो यो जे भयो त्यसको दोष चाहिँ अरूलाई मात्र देखाएर हुँदैन। यो त हुन्छ, यो के हुन्छ भन्दाखेरि ट्रेन्ड के देख्नुहोस् भन्दाखेरि साना देशहरूमाथि यो हुन्छ नै। भएन भेनेजुएलामा अमेरिकासँग टसल गर्दा राष्ट्रपति हाइज्याक गरेर लगाएको छ। अहिले हेर्नुहोस् क्युबालाई उल्टाउनु खोजिराखेको छ, किनभने क्युबालाई तेल कसैले पनि बेच्न पाउँदैन, बेचे कि त म दण्डित गर्छु, तिनीहरूलाई फाइन गर्छु, तिनीहरूलाई ट्याक्स लगाउँछु, भन्सार बढाउँछु भनेर ट्रम्प भनिरहेको छ। रुसले पनि पठाउन सकेको छैन, चिनले पनि पठाउन सकेको छैन, हाहाकार छ। यो न्यायपूर्ण हो यो विश्व व्यवस्था। जसरी अन्तर्राष्ट्रिय रूपमा यो विश्व व्यवस्था भत्केर यो जुन नयाँ खालको दादागिरी देखिएको छ, यो न्यायपूर्ण होइन भने यो नेपालको राजनीतिमा देखेको यो नयाँ जुन दादागिरी छ नि, सब पुराना खराब भनी लाऊ न हामीसँग बहस गरौँ। को आउने? स्वर्णिमा आउने हुन्छ, रविजी आउनुहुन्छ, बसेर बहस गर्न तयार छौँ हामी। ठिक छ, गल्ती जसै अब कुनै मान्छेले करप्सन गरेको छ, मलाई त्यसको एमालेकै छ भने नि मलाई त्यसको जिम्मा लिनु छैन, जसले गल्ती गर्छ ऊ जान्छ, जानुपर्छ। तर हामीले लडेको लडाइँ, हामीले स्वतन्त्रताको लागि लडेको लडाइँ, हामीले फ्रिडमको लागि लडेको लडाइँ, हामीले आफ्नो देशको स्वाभिमानको लागि लडेको लडाइँ निरर्थक लडाइँ भएर होइन नि, त्यसको औचित्य थियो, छ, भोलि पनि रहनेछ। यो कुरा हामीले नयाँ पुस्तालाई बुझाउन सकेनौँ।
त्यो राजनीतिक स्थिरता जो स्थायित्वको कुरा गरिन्छ नि, दिगोपन निरन्तर ढुक्कसँग चल्छ भन्ने एउटा अवस्था, र दोस्रो यो जुन अहिलेको सिस्टम जुन छ नि, संविधान अनि यो प्रणाली भनेको संहिता, गणतन्त्र, धर्मनिरपेक्षता, के अब यो स्वाभाविक ढङ्गले थेगिन्छ, चल्छ कि यसमा कुनै अलिक चेन्जको दिशातर्फ नेपालको राजनीति प्रवेश गर्छ?
दुईवटा कुरा छ।
यसो घटनाक्रम विगतदेखि वर्तमानसम्म मैले
म तपाईँलाई यो संविधानको बारेमा एउटा प्रश्न उठेको, एउटा संहिताको बारेमा निरन्तर प्रश्न उठाइराखेको छ, अर्को धर्मनिरपेक्षताको बारेमा निरन्तर प्रश्न उठाइराखेको छ, राजतन्त्रको बारेमा होइन चाहियो भनेर एउटा ठिकै छ नि त। योपालि अस्ति राजाले चाहिँ होइन राष्ट्रिय सङ्कट, पहिलाको राजा ज्ञानेन्द्रले चाहिँ एक प्रकारले राजतन्त्र पुनर्स्थापना गर भन्ने इन्डाइरेक्टली भने जस्तो वक्तव्य त राजा के होइन राजा स्थापना गर भन्ने त्यसलाई ल्याऊ भन्ने ढङ्गको ज्ञानेन्द्र शाहको त वक्तव्य आयो।
सन्देश आयो,
त्यो वक्तव्यलाई म हेर्छु कि नेपालमा राजतन्त्र दलहरूले मात्रै फालेको होइन जीवरामजी। जुन प्रकारले वीरेन्द्रको वंशनाश भयो नि, त्यो वंशनाश जसरी भयो त्यही बेलादेखि नेपालमा राजतन्त्रको भावनात्मक रूपमा समाप्ति भएको थियो। त्यो भावनात्मक रूपमा भएको समाप्तिलाई ज्ञानेन्द्र शाहले आफ्नो तानाशाही र आफ्नो निरङ्कुश प्रवृत्तिले बल पुर्याएर गणतन्त्र ल्याउनुमा मद्दत गरेको। गणतन्त्रको विचार त 7 सालदेखि नै थियो नि नेपालमा, अहिले रातारात आएको हो। र फेरि म के मान्छु भन्दाखेरि उहिले उहिले राजा खोज्थ्यो कि मान्छेले, एउटा कालखण्ड संसारभर राजा खोज्ने समय थियो, त्यो स्वाभाविक पनि थियो। एउटा कालखण्ड आयो राजा चाहिँदैन भन्ने कुरा सबै समान हो। पहिला त मन्त्रीको छोरा प्रधानमन्त्री नै हुन्थ्यो, जर्नल काजीको छोरा काजी नै हुन्थ्यो नि। अब राजै चाहिन्छ भन्ने हो भने त हिजोका काजीका छोराले काजी हुनु पऱ्यो, जर्नलका छोराहरूले जर्नल हुनु पऱ्यो, भारदारका छोराहरूले भारदार हुनु पऱ्यो भन्ने त्यो विश्वासधिकार त आउला नि। भनेको के हो भन्दाखेरि गणतन्त्र नेपालमा जुन गयो त्यो युगीन धारा हो, बलजती ल्याएको होइन। र त्यो ल्याउनुमा सबभन्दा ठुलो चाहिँ एउटा चाहिँ आधार केले बनाइदियो भन्दाखेरि राजा वीरेन्द्रको वंशनाशले। किनभने ज्ञानेन्द्र त अधिराज कुमार हुँदाखेरि नै उहाँ धीरेन्द्रप्रति त धेरै कारणले प्रश्न त पञ्चायतकालमै उठेको हो नि। धीरेन्द्रको श्रीपाद बौद्ध आएपछि खोज्या हो र रानी ऐश्वर्यले खोज्दा होइन राजा वीरेन्द्रकै पालामा। त्यहाँभित्रको दरबारभित्रको पारिवारिक लडाइँ हेर्नुहोस्, यस्तो लडाइँ सबैको पाउनुहुन्छ। आखिर बिहा गर्न नपाएको झोकमा अहिलेसम्मको घटनाले त्यो देखायो, दिपेन्द्रले आफ्नो वंशनाश गरे। अनि त्यो अनि गणतन्त्र आउने आधार त त्यहीँ बन्यो। त्यसैले एउटा नागरिकको रूपमा, हिजोको राष्ट्राध्यक्षको रूपमा होइन, हिजोको राजाको रूपमा ज्ञानेन्द्रप्रति एउटा सम्मान छ, बस त्योभन्दा बढी उहाँले खोज्नुभयो भने अब छ नि त राजा चाहियो भने पार्टी राप्रपा छँदैछ, उसले जनमत ल्याएर देखाओस् त कतिले चाहिँ हेरौँला हामी। अर्को कुरा धर्मनिरपेक्षता भनेको धर्म रूपान्तरणलाई प्रोत्साहन गर्नु होइन। धर्मनिरपेक्षता भनेको हिन्दू धर्म विरोधी पनि होइन, सबैले आफ्नो धर्म मान, सबै धर्म समान छन् भन्ने मात्रै हो। म तपाईँलाई दुईवटा कुरा भन्छु होइन, भारतमा जे छ नि अहिले, भारतमा जसरी देखिएको छ नि, तपाईँ मुसलमान हुन ट्रेनमा यात्रा गर्दा ज्यानको सुरक्षा फिल गर्नुहुन्न, नेपालमा त त्यो छैन नि।
कृपया भन्नु त।
नेपालमा तराईमा त्यो ल्याउनु खोजिँदैछ, पटक पटक हिन्दू मुस्लिमको दङ्गा हुनु खोजिरहेको छ, हामी हेरिरहेछौँ। त्यसैले यी समयले ल्याएका कुरा हुन्। अब जहाँसम्म सङ्घीयताको कुरो छ, म यो मेरो व्यक्तिगत कुरा है, म चाहिँ दुई तहको सङ्घीयता उपयुक्त हो कि हामीले अलिक पुनर्विचार गर्ने हो कि, जुन प्रकारले हाम्रो साधारण खर्च बढिरहेछ, एउटा बिन्दुमा पुगेर हामीले आफ्नो प्रशासनिक खर्च नै होइन प्रदेश सरकारले औचित्य पुष्टि पनि गर्न सकेका छैन र जुन प्रकारले हाम्रो राजनीतिक संरचना बोझिलो र प्रशासनिक संरचना बोझिलो हुँदै गएको छ, त्यस कारणले त्यो सोच्नुपर्ने ठाउँमा पुगिन्छ कि अथवा त्यसको निदान भनेको प्रशासन यन्त्र घटाएर सांसदहरूको, प्रदेशको सांसदको मन्त्रीको सङ्ख्या घटाएर हुन्छ कि, यो एउटा छलफलको विषय हो।
मतलब प्रदेश सरकारले आफ्नो औचित्य पुष्टि गर्न
र म तपाईँलाई के भन्छु भन्दाखेरि नेपालमाथि गर्व गरौँ। म मेरो पार्टीमा म तपाईँलाई भन्छु, पृथ्वीनारायण शाहलाई मान्नुपर्छ भन्ने प्रश्न उठाउने पहिलो मान्छे हो म। त्यो लेखे बापत म माथि किन यसो भने भन्दाखेरि पछि मान्नु भएको छ, इभन मदन भण्डारीसँग छलफल गर्दा हो मैले होइन, अहिले त मान्छु, अहिले त उहाँहरू राजालाई गाली गर्ने प्रचण्ड र गोरखले बाबुरामले गोर्खामा गएर भाषण गरे होइन, पृथ्वीनारायण शाहले यहाँबाट गोर्खाबाट एकीकरण गरेका थिए, हामी चाहिँ नयाँ एकीकरण गर्छौँ भनेर भन्दाखेरि हामीले के हेर्नुहुन्छ, अहिले पनि आएर जस्तो मैले भने तपाईँसँगै कुराकानीमा 8-10 वर्षदेखि एउटा कुरा मैले निरन्तर उठाएको छु, शान्ति क्षेत्रको प्रस्ताव नेपालको स्वतन्त्रताको पक्षमा रहेको प्रस्ताव हो भनेर हो कि भने सुन्नुहोस्, मैले सुन्नुहोस्, मैले उठाएको थिएँ।
स्वीकार्यो पछि पार्टीले तपाईँले भनेको कुरालाई स्वीकार्यो, सामन्ती हो। त्यो अहिलेको सन्दर्भमा कतिको
त्यो किन उठाएको भन्दाखेरि यी यस्ता विचारहरू आउँछन् नि, नेपाललाई बफर स्टेट भन्ने, मुन्द्रो डक्टरका कुरा गर्नेहरूले बुझ्नुपर्ने कुरा के हो भने राजा वीरेन्द्रले ल्याएको शान्ति क्षेत्रको प्रस्ताव नेपाललाई बफर स्टेट हो भनेर साबित गर्न खोज्नेहरूको विचारको विरुद्धमा नेपालको स्वतन्त्रताको पक्षमा भएको प्रस्ताव हो।
त्यसको सान्दर्भिकता झन् रहेछ।
सान्दर्भिकता छ, झन् अहिलेको विश्व परिस्थितिमा सान्दर्भिकता छ। त्यसैले अब राप्रपाले ल्याइदियो झन् बिग्रियो भन्छु म। यसलाई इन्टेलेक्चुअलहरूको बिचमा छलफल गरेर एउटा सहमतिको आधारमा, राष्ट्रिय सहमतिको आधारमा ल्याएको भए हुन्थ्यो नि।
परिपक्व बना।
मैले उठाइरहेको थिएँ गएको यही कुरालाई, होइन शान्ति क्षेत्रको प्रस्तावलाई चाहिँ हामीले फर्काउनुपर्छ भन्ने कुरा त हाम्रो सञ्जयजीले गर्नुभयो, नेपाली काङ्ग्रेसको सांसदले, बाँके कि बर्दियाबाट सञ्जयजीले भन्नुभयो नि।
सञ्जय गौतम,
भन्दाखेरि त बढिराखेको थियो नि त। भन्दाखेरि अब राप्रपाले ल्याइदिएपछि यो त राप्रपाको एजेन्डा होला जस्तो लाग्छ, तर त्यस्तो नहोस्। हामीले के गर्नुहुन्छ भने हाम्रो मुलुकको स्वाधीनता र भौगोलिक अखण्डताको पक्षमा रहेका कुराहरू पृथ्वीनारायण शाहको पालामा भएको होस्, महेन्द्रको पालामा होस्, वीरेन्द्रको पालामा होस्, त्यसलाई निरन्तर अगाडि बढाउने हो।
एक मात्रै प्रश्न तपाईँसँग, कार्यक्रमको ठिक अन्त्यमा मसँग 3 मिनटभन्दा समय रहेन। समृद्ध नेपाल, सुखी नेपाली, राष्ट्रिय आकाङ्क्षा हाम्रो गन्तव्य एमाले बनाउँछ। के बनाउँछ? एमाले त असफल भइसक्यो, अब लगाइसक्यो नेतृत्व यो बिचैमा छाडेर भाग्नुपर्ने हेलिकप्टर, अघि तपाईँ सैनिक क्याम्पमा बस्ने।
म तपाईँलाई भनौँ, अहिले भाजपाको नरेन्द्र मोदीले सरकारको नेतृत्व गरेको तेस्रोचोटि कन्टिन्यू भयो। कुनै बेला अटल बिहारी वाजपेयीलाई देखाएर विदेशी डेलिगेसन आउँदा यो फ्युचरको प्राइम मिनिस्टर हो भनेर अटल बिहारीलाई जवाहरलाल नेहरूले देखाएर भनेका थिए। त्यो बेला जनसङ्घको 2-4 सिटभन्दा बढी थिएन, होइन?
दुई मात्रै।
होइन, पछि त 84मा आएर 2 भयो, जनसङ्घ हुँदा त अलि बढी नै थियो। अनि त्यही जनसङ्घको नेता पछि जनता पार्टी बन्यो, फेरि फुटेर भारतीय जनता पार्टी बन्यो। भारतीय जनता पार्टी बनेर अनि चुनावमा जाने बेला बीजेपीले एउटा नारा बनायो, अन्धेरेमा एक चिनगारी अटल बिहारी अटल बिहारी भनेर इन्डिया साइन भन्ने नारा दियो, तर 2 सिट ल्यायो। त्यो पार्टी आज 15 वर्षदेखि दोस्रोचोटि पनि मजाले शासन चलाएर तेस्रोचोटि चलाएर, यो राजनीति हो। हामी जसरी मन्त्री भएकाहरूको चपरी मुनि बास हो नि, त्यो चपरी मुनिका मान्छेहरू फेरि उठेर सत्तामा आउँछन्। एमालेलाई खरानी बनाउनु खोजिएको छ। म तपाईँलाई विश्वास दिलाउँछु, एमाले खरानीबाट उठेर यो देशको नेतृत्व गर्ने ठाउँमा पुग्छ।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रघुजी पन्त, उपाध्यक्ष नेकपा एमाले। समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।